लिडिङ इन्डिकेटरको सिरिज बनाउन खोजिरहेका छौँ। लिडिङ इन्डिकेटरको यो तेस्रो सिरिज हो जस्तो मलाई लागिरहेको छ। जस्तो कि हामीले पहिला एउटा योभन्दा अघिल्लोचोटि प्याराबोलिक सारको कुरा गरेको थियौँ, त्यसपछि मोमेन्टमको कुरा गरेको थियौँ र यो पालि चाहिँ हामी भर्टेक्सको कुरा गर्दैछौँ, भर्टेक्स इन्डिकेटरको कुरा गर्दैछौँ। भर्टेक्समा दुईवटा पार्ट हुन्छ, एउटा पोजिटिभ पार्ट र एउटा नेगेटिभ पार्ट। पोजिटिभ पार्ट भनेको के अरे यो green line positive plus VI plus भयो, यो रेड भनेको भिआई माइनस भयो। हो, यो दुईटाबाट हामी ट्रेड इनिसिएट गर्न लिने भन्ने विचार गरिरहेका छौँ। जस्तो कि यसमा हाम्रो एकदमै फोकस हुने कुरामा हामी यसमा प्राइसलाई पछि हेरौँला। पहिला सुरु यसमा हामी के कुरा गर्न खोजिरहेछौँ भन्दाखेरि पहिला सुरु यहाँ कहाँ कहाँ क्रस ओभर भयो एकचोटि चेक गर्दैछौँ। क्रस ओभर त्यो भ्यालिड हो कि होइन भन्ने कुरा पनि हामी चेक गर्दैछौँ। जस्तो कि यहाँबाट एउटा चाहिँ बजार बेरिस यात्रा सुरु भयो भन्ने कुरा भयो, सुनायो होइन। त्यसपछि आएर यहाँनिर आइसकेपछि बजारमा बेरिसको इन्ड भयो भनेर देखायो। त्यस्तै यहाँबाट फेरि बेरिसको यात्रा सुरु भयो भनेर देखायो। यहाँबाट हामीलाई यो बेरिसको यात्रा इन्ड भएर बुलिसको यात्रा सुरु भयो भनेर देखायो। हो, हामीलाई ट्रेड इनिसिएट गर्ने पोइन्टहरू चाहिँ नि जस्तो कि हामीले यसलाई के भनिरहेछौँ भन्दाखेरि जबसम्म यो हाम्रो 9 भन्दा माथि भएपछि मात्र, यो 9को लेभलमा 9लाई क्रस गरेपछि मात्र हामी यसको ट्रेड लिने भनेर सोच्छौँ। र यसमा हामीले यही देखाइरहन खोजिरहेको, हामीले के भनेको यो सिरिजमा के भन्नु खोजिरहेछौँ भन्दाखेरि प्राइसलाई इन्डिकेटरले कसरी रेस्पेक्ट गर्छ, कसरी काम गर्नु खोज्छ, ट्रेन्ड इन्डिकेटर र स्ट्राटेजीमा हामी काम गर्न खोजिरहेको छौँ। ट्रेन्ड इन्डिकेटर र स्ट्राटेजीमा हामी काम गर्न खोजिरहेको छौँ। हामीले अब अघिको कुरामा हामी के भइरहेछ भन्दाखेरि योभन्दा माथि हामीले यो दुईवटा लाइन, हामीले यो ब्ल्याक र रेड लाइन यहाँ माथि पनि छ। यो ब्ल्याक र रेड लाइन भनेको ब्ल्याक लाइनले चाहिँ नि के सम्बोध गर्छ भन्दाखेरि यो क्यान्डलहरू जब ब्ल्याक लाइनको तल हुन्छ किन्ने भन्छ, ब्ल्याक लाइनको तल हुने किन्ने भन्छ भने पनि रेड लाइनको माथि हुन्छ भने किन्नलाई सल्लाह दिन्छ। र यो हामीले त्यसरी नै बनाएको र यो स्ट्राटेजी त्यसैमा अन्तर्गत रहेर भएको भएर हामीले त्यसमा नै हेर्न खोजिरहेका छौँ। जस्तो कि अहिले लास्टतिरको हामीले कुरा गऱ्यौँ भने पनि तपाईँले यहाँबाट एउटा काम गर्नुभयो भने हामीलाई यतिसम्म चार कतिदेखि भनेको 234देखि 400सम्मको हामीले यात्रा देखिरहेका छौँ। अघि हामीले कसरी ट्रेडलाई लिने भन्ने खालको कुरा गऱ्यौँ होइन। अब यसको एउटा पाटो चाहिँ के हो भन्दाखेरि जस्तो कि हामी यहाँ एउटा कुरा के गर्न खोजिरहेछौँ भन्दाखेरि जब यो बाटो यहाँदेखि यहाँसम्म हेर्नुभयो भने बजारमा बेरिसको यात्रा सुरु भयो, यहाँ क्रस ओभर थियो, त्यसपछि यो लाइनहरूले त्यही बनिदियो, यहाँ अब क्रस ओभर भयो। क्रस ओभर भइसकेपछि यसमा के भन्यो बेरिसको यात्राहरू देखायो होइन। तर यहाँ लामो समयसम्म बेरिसको यात्रा देखायो। त्यस्तै यहाँ पनि हेर्नुभयो भने यहाँबाट यो क्रस ओभर भयो र यहाँनिरको लाइनमा यो लाइनमा आउनुभयो भने चाहिँ के भयो भन्दाखेरि हामीले यसमा ट्रेड गर्ने तरिकाको लाइनहरू बनाएका छौँ। फर्स्टको एउटा ब्ल्याक लाइन छ एकदमै लोवर साइडमा, योलाई क्रस गऱ्यो भने हामी छोड्ने छोड्ने भन्ने कुरा हो। रातो लाइनले यो लाइनमा क्रस ओभर भएर ग्रिन लाइन तल आयो भने हामी छोड्छौँ भन्ने हो, ट्रेडलाई एकदमै छोड्छौँ भन्ने हो, त्यहाँबाट हामी बसिरहँदैनौँ। त्यसपछि अर्को आएर यो बिचको लाइनमा पनि त्यही हो, तर यो बिचको र यो माथिको पिङ्क लाइन बिचमा यो हेर्नुभयो भने यहाँ यति लामो पिरियडसम्म चाहिँ एक अर्कामा विपसार भयो। यो सिम्बोल अफ the विपसार हो। विपसार भनेको चाहिँ नि हामीलाई एउटा माथि एउटा तल गएर त्यसमा कुनै पनि ट्रेड गर्नलाई यो यहाँदेखि यहाँसम्मको लाइन प्रायः जसो हामी ट्रेड गर्नलाई नै सल्लाह दिँदैनौँ। यो एकदेखि दुई दिनमा यो क्रस ओभर हुन्छ, यदि मोमेन्टम भएको बेलामा एकदेखि दुई दिन बिचमा अथवा दुई दिन 3-4 दिन बिचमा यो क्रस ओभर हुन्छ। तर यो जति लामो समय हुन्छ यो विषयमा हामी ट्रेड नगर्नु नै भनेर सल्लाह दिन्छौँ। यो ट्रेड गर्ने पोइन्ट होइन। जस्तो कि यो 8बाट 9मा गएपछि हामीलाई ट्रेडलाई अलिकता सल्लाह कुन साइडले लिडिङ गर्छ अघि नै भनिसक्यौँ, जुन साइडले लिडिङ गर्छ त्यसकै यात्रा हुन्छ। जस्तो कि यहाँबाट ग्रिनले लिड गर्यो भने बुलिस यात्रा भयो, यहाँबाट ब्ल्याकले लिड के अरे रेडले लिड गर्यो भने बेरिस यात्रा भयो होइन, यहाँबाट बेरिस यात्रा भयो हो। अब यहाँ हामीले चाहिँ के भन्न खोजिरहेको, यसको नै एउटा कन्टिन्युटी बाटोमा चाहिँ हामी के भन्न खोजिरहेछौँ भने जसले लिड गर्छ त्यसको यात्रा हुन्छ। यहाँबाट लिड गर्यो, हामीलाई हेरौँ यो ब्ल्याक लाइनभन्दा क्यान्डल तल छ होइन, रेड लाइनभन्दा माथि छ, हामीले ट्रेड देखियो, ट्रेड लिनलाई सल्लाह दियो, लगभग लगभग 405मा ट्रेडको सल्लाह दिएको थियो र यो गएर हाम्रो ट्रेड इनिसिएट भयो कति 600 चाहन्छु 664मा अथवा 650 भन्नुहोस् अथवा ल फर्केकोमा यसैमै नै कुरा गर्नुभयो भने पनि 600सम्म गर्नुभयो होइन, 600सम्म लिनुभयो, आउट हुनुभयो भने पनि नि तपाईँले कति दिन भयो 92 दिनको हाम्रो ट्रेड साइकलमा थियो। तपाईँले यसमा याद गरेर 90 दिन अथवा 60 नै दिन काम गर्नुभयो भने पनि यसमा तपाईँलाई लस हुँदैन। हाम्रो ट्रेड गर्नेमा एकदमै ढुक्क भएर जब लाइनले सपोर्ट गर्छ, इन्डिकेटरले सपोर्ट गर्छ, ट्रेन्डले सपोर्ट गर्छ, यो ट्रेन्ड बनिरहेछ, यो लाइनहरूले ट्रेन्ड डिफाइन गरिरहेको छ, यो लाइनहरूले इन्डिकेट गरिरहेको छ कि हामी कसरी ट्रेन्ड लिन सक्छौँ, यो ओसिलेटर पनि इन्डिकेट गरिरहेको छ। हामीसित स्ट्राटेजी त हुनै पर्यो, स्ट्राटेजी नभइकन हामी के गर्ने कसो गर्ने, जस्तो कि स्ट्राटेजीमा के हुन्छ भन्दाखेरि कुन बेलामा लिने, यो प्यारामिटरहरू जुन देखिरहनु भएको छ यो प्यारामिटरहरू पनि एकदमै मोडिफाई प्यारामिटर हो। अनि जस्तो यहाँ हेर्नुभयो भने यो 52 डेजमा 1 2 1 हो। हामीले ट्रेडमा केही भनेको छैन, जब क्रस ओभर हुन्छ हामी ट्रेड लिनलाई सल्लाह गर्छौँ हो। यो फर्स्ट भयो, यो हाम्रो रेड लाइन के अरे यो हाम्रो लाइन माथिको लाइन पिङ्क लाइनभन्दा माथि गयो, यहाँबाट फर्केको बजार हो, हामीले हेऱ्यौँ, यो क्रस ओभर भयो, पिङ्क लाइनभन्दा माथि गयो, हामीले ट्रेड लिन सल्लाह दियौँ, यो भयो होइन। त्यस्तै यहाँ हेर्नुभयो भने पनि त्यस्तै हो, जस्तो कि यो लाइनबाट हामीलाई फर्स्ट सेकेन्ड थर्ड यहाँदेखि नै ट्रेड त सुरुवात भएको देखिरहेको छ, तर हलचल छैन, हामीले हलचल छैन, यो यसमा केही पनि हलचल छैन। अघि नै भनिहालेँ, यो जबसम्म हलचल हुँदैन, यहाँनिर आएपछि ब्ल्याक लाइनले क्रस गरेर माथि गयो, एउटा पोइन्ट, फर्स्ट पोइन्ट। दोस्रो पाटो के भयो भन्दाखेरि यहाँनिर आयो, रेड लाइनले क्रस गर्यो, ब्ल्याक लाइनले क्रस गर्यो, रेड लाइनले क्रस गर्यो भनेको यही पाटो हो, यो माथि नहेर्नु होइन, यही पाटो हो होइन। अब त्यसपछि आएर हामीलाई ट्रेड लिनलाई यहाँ सल्लाह दियो, योले भनेको मतलब यो तलको ग्रिन लाइनले क्रस ओभर गरेर सल्लाह दियो, यो ग्रिन लाइनले क्रस ओभर गरेर सल्लाह दियो भनेको पोइन्ट चाहिँ कति थियो भन्दाखेरि 258देखि 260 हो, 258देखि 260 हो। र यो हाम्रो ट्रेड भएको दिन चाहिँ नि हामीले कति भन्दाखेरि 28 दिनमा 128 पोइन्ट, 121 पोइन्ट हो। हो, यस्तै हुन्छ यो लिडिङ इन्डिकेटर र ल्यागिङ इन्डिकेटरकोमा हामीले एउटा सानो क्लासेस कुरा पनि गरेको थियौँ, यसमा हामी लिडिङ इन्डिकेटरको कुरा गरिरहेका छौँ र त्यस्तै नै हुन्छ सबैमा। त्यस्तै सानो ब्रिफ चाहिँ यो एनएमबीको पनि हेर्नु होला, जस्तो कि हामीले हेरौँ यहाँबाट फर्स्ट योबाट यसले क्रस गर्यो 80को लाइनमा, त्यसपछि 90को लाइनमा आयो, त्यसपछि 1मा आयो, 1मा आएपछि हामीलाई यहाँ माथिबाट पनि यो बजार घर लाएर बस्यो। त्यस्तै हेर्नुभयो भने यहाँ पनि त्यस्तै त्यस्तै भयो, जस्तो कि यहाँबाट हामीलाई ट्रेड छोड्ने सल्लाह दियो, कति दिनमा थियो 40 दिनमा भनौँ 74 पोइन्ट थियो खसेको थियो। त्यसै हामीले बढेको पोइन्टको कुरा गरिरहेछौँ, बढेको अब त्यहाँबाट एउटा ट्रेन्डलाई हामीले हेरेनौँ होइन, जस्तै कि हामी यहाँ बढेको कुरामा यहाँ हेरिरहेछौँ, यहाँबाट जसरी यहाँबाट गयो first phase, second phase, third phase, third फेजपछि चाहिँ नि ऱ्यापिड फायर आउनु भयो होइन, ऱ्यापिड बढ्यो लाइक अ रकेट जस्तै भयो। कति दिनमा थियो भन्दाखेरि हेर्नुभयो भने 356देखि 277 पोइन्ट थियो। 356 भनेको 356, दुई सय कति दिन 256देखि भएको थियो कतिसम्म भन्दाखेरि 520सम्म जाँदाखेरि यात्राको कुरा गरिरहेको छ। यो यसमा हामीले कति 6 मार्चदेखिको कुरा गरिरहेछौँ, 6 मार्चदेखिको ल हामीले यहाँ इन्डिङको कुरा गरिरहेछौँ भने पनि 520को कुरा गरेर खोजिरहेछौँ भने पनि त्यसमा 27 फेब्रुअरीसम्ममा थियो। जस्तै कि हामीले के भनिरहेछौँ 256 र त्यही हो अघि हामीले भन्न खोजेको जस्तो कि अब यो रेड मार्कबाट जस्तो कि 255तिर एउटा ट्रेड हामीले लिएको थियौँ भने पनि 520तिर लगेर अथवा 500तिर लगेर हामीले छोडेको थियौँ। 500 भनेको एउटा नम्बर पनि हो, 500मा लगेर छोड्नु भएको थियो, छोडिएको थियो भने पनि 255देखि 500, 250देखि 250कै जस्तै भएको थियो। ल यसमा के भयो भनेदेखि स्ट्राटेजिक मुभमा हेर्ने हो भने पनि यो लगभग लगभग 1मा आएर बाउन्स हुँदै 1मा आएर बाउन्स हुँदै हुँदै गएको थियो। यो भनेको बुलिस सिम्बल भयो। अघि हामीले भनिसक्यौँ यो तिनवटा पोइन्टमा जहिले पनि याद गर्नुपर्छ भनेर। Thank you. यो लाइक, सेयर र सब्सक्राइब गर्नु पनि होला र ज्ञान सिक्नु, सिक्नु, सिक्नुहोस् र अरूलाई त्यसमा नै लागू गर्ने कोसिस गर्नु।
हेरिदिनु भएको र सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा हामीले योभन्दा पनि राम्रा र भरपर्दा भिडियोहरू पनि ल्याउनेछौँ। त्यसैले भिडियो हेरेर लाइक, सेयर र सब्सक्राइबको साथै कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।